मानिसको स्वतन्त्रता र पृथ्वीको स्वास्थ्यबीचको सम्बन्ध के हो? के हामीले प्रगति र विकासको नाममा प्रकृतिलाई विनाशको बाटोमा लगिरहेका छौँ? आजको अंकमा हरि शर्मा सुनील अमृतद्वारा लिखित पुस्तक the burning earth a हिस्ट्रीको चर्चा गर्दै हुनुहुन्छ। यो पुस्तकले विगत 500 वर्षको मानव इतिहासलाई वातावरणीय परिप्रेक्ष्यबाट हेरिरहेको छ, जहाँ साम्राज्यवादी आकांक्षाहरू, ऊर्जाको खोजी र आधुनिक विश्वको निर्माणसँगै पृथ्वीको विनाश कसरी जोडिएको छ भन्ने उजागर गरिएको छ। अब हरि शर्माबाट the burning earth a history पुस्तकको विस्तृत चर्चा सुन्नुहोस्।
नमस्कार। यसपटकको किताब चर्चामा म सुनील अमृतले लेख्नुभएको the burning earth a हिस्ट्रीको बारेमा चर्चा गर्न गइरहेको छु। सुनील अमृतले विभिन्न विश्वका प्रसिद्ध विश्वविद्यालयहरूमा अध्ययन, अनुसन्धान र अध्यापन गर्नुहुन्छ। उहाँले King's College London, Harvard University र अहिलेको समयमा यो बर्निङ अर्थ भन्ने पुस्तक लेखिँदाको समयमा उनी येल युनिभर्सिटीको एन्भाइरोमेन्टल हिस्ट्री प्रोग्राममा छन्। र यो उनले पुस्तकको सुरुमै भन्छन् कि all histories are environmental history. कुनै पनि इतिहासकोलाई हामीले हेऱ्यौँ भने त्यसको सुरुवात नै वातावरणको इतिहासबाट सुरु हुन्छ। पोलिटिकल क्लाइमेट, नेचुरल क्लाइमेट, टेरेनहरू कस्तो छ, जोग्राफी कस्तो छ र ठुला ठुला राजाहरूले जुन कन्क्वेस्ट गर्छन् त्यो साधन स्रोतकै लागि गर्छन्। त्यो साधन स्रोत भनेकै नेचुरल स्रोतहरू हुन्छ होइन, प्राकृतिक स्रोतहरू हुन्छ, चाहे त्यो वन्य स्रोत होस्, चाहे त्यो खाद्यान्नको स्रोत होस्, आफ्नो जनतालाई अथवा आफ्नो भूभागलाई कसरी सुरक्षित राख्ने भन्नको निम्ति छ। त्यही भएर यो किताबमा बडा इन्ट्रेस्टिङ रूपमा all histories are environmental history भन्ने चाहिँ मलाई बडा क्याची लाग्यो र सम्झेर लिएर आउँदा यो पुस्तकमा पनि आउँछ। र बेसिकली यो पुस्तकमा के के छ, कसरी च्याप्टराइजेसन गरेको छ, म ब्रिफली कुरा गर्नेछु। तर यो मैले किन पिकअप गरेँ त भन्ने, वातावरण अहिले हाम्रो समयको सबैभन्दा ठुलो महत्त्वपूर्ण चुनौती हो। 15-20 दिन अगाडि डोनाल्ड ट्रम्प संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको राष्ट्रपतिको हैसियतले अमेरिकाले अब कुनै पनि किसिमको वातावरणको चाहिँ क्षेत्रमा काम गर्न चाहिँ गर्ने छैन र एन्भाइरोमेन्टल क्लाइमेटको जुन निगोसिएसन्सहरू भएको छ त्यसबाट विथड्र गरे र अमेरिकाभित्र पनि जुन किसिमको चाहिँ स्ट्रिन्जेन्ट एन्भाइरोमेन्ट लज पोलिसिजहरू छ त्यसलाई पनि उनले खुकुलो बनाउँदै गएका छन्। र उनी राष्ट्रपति भएकै दिन, एक्जिक्युटिभ अर्डर गरेकै दिनबाट अमेरिकाको प्राइम एजेन्डा अब एन्भाइरोमेन्ट छैन भनेर भने र ड्रिलिङ जुन समुद्री तटहरूमा जुन तेलको उत्खननलाई उनले तीव्रता दिएको छन्, आलास्कामा त्यो सुरु गरेका छन्। र हाम्रो समयको महत्त्वपूर्ण वातावरणीय पक्ष, वातावरणको चुनौतीहरू पनि हामीले भोगिरहेका छौँ। यदा कदा पेपरहरूमा देखिन्छ पोखरा जाने टुरिस्टहरू, सैलानीहरू, युवाहरूले माछापुच्छ्रे कालो भयो भनिरहेछन्, मुस्ताङमा पानी बढी पर्यो भन्न थालेका छन् होइन, नपर्ने सिजनमा पानी पर्यो भन्छ, काठमाडौँमा अहिलेसम्म हिउँदको पानी पर्न सकेको छैन भन्दा दिनानुदिनको अनुभव त छ। वातावरण परिवर्तन हाम्रो समयको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो भन्दा भन्दै पनि यो मानिसहरूलाई विभाजन गर्ने एक किसिमको राजनीतिक चिन्तनको रूपमा पनि भएको छ। वातावरण परिवर्तनको जुन साइन्स र विज्ञान छ त्यो इम्पर्फेक्ट छ। त्यसले गर्दाखेरि यो एउटा यो होक्स हो भन्ने ट्रम्प जस्तो मानिसहरू पनि इमर्ज गरिरहेछन्। इन्डियामा पनि हामीले नरेन्द्र मोदी देखिरहेको छौँ कि उनी वातावरण त्यति सिरियस विषय होइन, उमेर बुढो भएपछि जाडो बढी लाग्छ, पोहोरभन्दा अहिले बढी जाडो हुन्छ भन्ने किसिमको चाहिँ केटाकेटीहरूको बिचमा, स्कुलका बच्चाहरूको बिचमा उनले बोलेको कुराले पनि हामी बताउँछौँ। एक किसिमको विश्वव्यापी वातावरण परिवर्तनलाई हेर्ने दृष्टिकोणमा हामी निकै ठुलो चाहिँ विभाजन हामी पाउँछौँ। तर दिनानुदिनको चाहिँ हाम्रो अनुभवहरूले के देखाएको छ भने वातावरण परिवर्तन, जुन जलवायु परिवर्तन हाम्रो निम्ति निकै ठुलो चुनौती हो। यसको राजनीतिक विभाजनहरू छ। सुनील अमृतको यो पुस्तकले एउटा एकदम सटिक भाषाको प्रयोगमा निकै ठुलो पुस्तक छ यो। करिब करिब 418 पेजको यो पुस्तक छ। यसमा धेरै एनेक्डोट्सहरू छन्, हिस्ट्री छ र उनले के भन्छन् भने कि संसारमा अझै पनि हामी देख्छौँ मङ्गोलिया सबैभन्दा खाली ठाउँ हो। जनसङ्ख्या र जमिनको अनुपातमा जमिन ठुलो छ, मानिस थोरै छ। तर कुबलाई खाँ अथवा चङ्गेज खाँको चाहिँ जुन जुन विश्वव्यापी विजय यात्रा थियो त्यो के प्रकृतिसँगकै लडाइँ थियो, होइन? मानिसले जहिले पनि विकास भनेकै प्रकृतिसँगको लडाइँ भन्ने कुरामा चाहिँ हामीले गर्छौँ। मैले सुरुको एपिसोडहरूमा पनि हिस्ट्री अफ फ्युचरमा कुरा गर्दाखेरि पनि वातावरणको कुरा मैले गरेको थिएँ। मानिसले जहिले पनि आफूलाई साइन्सको इन्स्ट्रुमेन्ट लिएर अथवा साइन्सको हतियार लिएर प्रकृतिमाथि विजय गर्ने, होइन? त्यही भएर शब्दहरू पनि के छ, हिमाल आरोहण गर्नु भनेको चाहिँलाई पनि हामीले विजय प्राप्त गर्ने, होइन? कन्क्वेस्ट भन्ने शब्द प्रयोग गर्छौँ नि, कन्क्वेस्टिङ माउन्टेन्स। HIV AIDS बिरामीहरूदेखि लिएर महामारीमा हामी के गर्छौँ भने लडाइँको बिम्बहरू प्रयोग गर्छौँ। किनभने हामीसँग ह्युमन बिइङको एउटा ऱ्यासनल छ, लजिक छ, हामीसँग त्यो किसिमको उपाय र साधन छ जसले हामीले प्रकृति र प्रकृतिबाट उत्पन्न हुने सबै कुराहरूलाई विजय गर्छौँ र हाम्रो वर्चस्व कायम गर्छौँ भन्छौँ। डेभलपमेन्ट र इन्भाइरोमेन्ट सँगसँगै जान सक्छ कि सक्दैन भन्ने ठुलो डेभलपमेन्ट छ, होइन? कुनै पनि डेभलपमेन्टको निम्ति डिस्ट्रक्सन चाहिन्छ भन्ने मनस्थितिबाट मोडर्न साइन्टिफिक टेम्परामेन्ट गुज्रिरहेको छ, होइन? अब यहाँ प्रश्न चाहिँ सुनील अमृतको के छ भने अब पुस्तकमा जाउँ, यिनले 500 वर्षको इतिहासलाई वातावरण सम्बन्धी जुन विकासक्रम छ, वातावरणबाट आएको विनाश, यो कसरी आरोह अवरोह उथल पुथलबाट चाहिँ पृथ्वी गुज्रेको छ भन्दाखेरि कुनै साइन्टिफिक टेम्परेचरको लिएर अथवा के अरे साइन्टिफिक अनुसन्धानलाई लिएर उनले कुरा गरिरहेका छैनन्। अहिले सबैभन्दा ठुलो वातावरण अध्ययनमा चाहिँ विश्वको पृथ्वीको तापमान बढ्ने भन्ने छ, त्यो खालको डेटा यसमा छैन। यसमा ह्युमन इन्टरेक्सनका कुराहरू छन्, ruler, expedition, conquest, colonialism, economic production, यस्तो कुरालाई लिएर उनले गर्दा बडा इन्ट्रेस्टिङ छ। किनभने सामान्य मान्छेलाई साइन्टिफिक डेटाहरूको बारेमा पढ्न रमाइलो पनि त होला कसैलाई, तर कतिलाई त्यो बोरिङ हुनसक्छ। तर यसमा चाहिँ के छ भने एनेक्डोटल छ किताबै। हुन त सुनील अमृत आफै पनि दक्षिण पूर्वी एसियाका, सिङ्गापुर मलेसियाका मानिस हुन्, Malaysian origin, Singapore, Indian origin, Malaysian Singapore ब्याकग्राउन्डको हो। उनले चौफाया रिभरमा 2011मा आएको बाढी, त्यसपछि विभिन्न किसिमको क्लाइमेटका कारण चाहिँ पानीको प्रकोप जुन चाहिँ उनले दक्षिण एसियामा देखे, त्यो अनरुली रिभर्स भन्ने उनको एउटा किताब छ जसले उनले चाहिँ दक्षिण एसियाको चाहिँ रिभर सिस्टम र मनसुनले कसरी सेप गर्यो भन्ने छ। त्यसै गरेर उनको अघिल्लो किताब चाहिँ the crossing the Bay of Bengal भन्ने किताब छ। त्यही भएर उनले लङ हिस्ट्रीमा लेख्छन्, लामो इतिहासमा, तर के भने मानिस, बसाइसराई, होइन, त्यसपछि गभर्मेन्ट, ट्रेडको विषयहरूलाई उनले चाहिँ समात्छन्। कसरी वातावरणले मान्छेको बसाइसराईमा परिवर्तन आएको छ, कसरी मान्छेको सांस्कृतिक परिवेशमा परिवर्तन आएको छ, र यदि अन्धाधुन्द सम्पत्ति अथवा चाहिँ समृद्धिको खोजीमा अथवा आफ्नो वर्चस्वको खोजीमा मानिसहरू लागेका हुन्, सरकारहरू लागेका हुन्, संस्थाहरू लागेका हुन् भने एकअर्कासँग भनेर हेर्नुपर्छ भन्ने यो किताबको आग्रह हो, होइन? फर इक्जाम्पल, उनले यो मङ्गोलियाबाट यो किताब सुरु गर्छन् र मलाई रमाइलो के लाग्यो भने हामी सबैको आग्रह चाहिँ अब कहीँ यसो भेटघाट भयो भने भात खाने भनेर भन्छौँ नि, होइन? त्यो राइससँग अथवा चाहिँ तपाईँको धानसँग हाम्रो आग्रह छ, त्यो हिस्टोरिकल आग्रह हो।
अनि यो राइस खेती चाहिँ दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा धान खेतीले जुन किसिमको टेरेसहरू निर्माण गर्न पर्यो, इरिगेसन सिस्टमहरू क्रिएट गर्न पर्यो, यत्रो मान्छेलाई खुवाउनको निम्ति एग्रिकल्चर अहिले हामीले सस्टेनेबल भन्दा भन्दै पनि सुरुवाती दिनमा आउने कृषिको विकासले होइन, धान सबभन्दा पानी कन्ज्युम गर्ने फसल हो। त्यसले मलाई बडा अचम्म लाग्यो, एउटा धानको खेतीलाई लिएर चाइनिज साम्राज्यले वातावरणलाई कसरी परिवर्तन, ल्यान्डस्केप कसरी चेन्ज हुँदै गयो। हालाकि अहिले गरा गराहरू भएको, टेरेस भएको बालीमा भनौँ, नेपालमा भनौँ, हुम्लामा भनौँ, देख्दा हामीलाई रमाइलो लाग्छ, तर आली खन्दाखेरि कति माटो बग्यो होला भन्ने कुरा हामीसँग क्यालकुलेसन छैन। तर के छ भने त्यो सस्टेनेबल यसलागि थियो कि त्यसको उत्पादनले त्यही सामान्य रूपमा त्यो समुदायमा बस्ने, त्यो परिवेशमा बस्ने मान्छेहरूलाई पुग्ने थियो। त्यसपछि सुनील अमृतले एग्रिकल्चरको सेक्टरबाट पक्रेर के लिएर जान्छन् भने कि ठुलो ठुलो जब कोलोनियलिजम मान्छे एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर गयो अथवा बसाइसराई होइन साधन स्रोतको खोजीमा जान थाल्यो, त्यसले वातावरणमा निकै ठुलो परिवर्तन लिएर आयो। किनभने इन्डस्ट्रियल डेभलपमेन्टसँग एग्रिकल्चर प्रडक्ट पनि त्यही अनुसार बढ्न पर्ने भयो। त्यसले जुन किसिमको जमिनमा प्रभाव लिएर आयो, फर्टिलाइजर्सहरूदेखि लिएर मान्छेलाई खुवाउनु पनि पर्यो होइन। त्यसपछि स्पेसलाइज प्रडक्टहरू डेभलप हुन थाले। तर अहिले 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 हेर्दाखेरि के देखिन्छ भने एग्रिकल्चर प्रडक्ट, इन्डस्ट्रियल प्रडक्ट सबैमा कम्पिटिसन छ हाम्रो। र यो सबैको कतै न कतै यो अन्नेसेसरी जुन फ्रिडमको खोजीमा मैले गर्न पाउनुपर्छ, मेरो स्वतन्त्रता छ, मैले साधन स्रोतलाई एक्सप्लोइट गर्न पाउनुपर्छ भन्दा भन्दै चाहिँ तपाईँको त्यो सँगसँगै लोभ, ग्रिड होइन, सैद्धान्तिक रूपमा स्वतन्त्रता कसरी तपाईँको लोभसँग जोडिन्छ भन्ने कुरा यो पुस्तकले जोडेर लिएर आउँछ। यो चाहिँ सिभिलाइजेसनको डेभलपमेन्ट, आधुनिक सिभिलाइजेसनको डेभलपमेन्ट, साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट, पुँजीवादको विकास, उपनिवेशसँग कसरी जोगिन्छ, इम्पेरियलिजमसँग कसरी जोडिन्छ भन्दाखेरि भ्यालु एट the centre आफ्नो ह्युमन एसपिरेसन्सलाई छोडिदिने हो। तर ह्युमन एसपिरेसनले मात्रै पुग्दैन, त्योसँग लोभ र ग्रिड जोडिएको छ। र अहिलेको क्लाइमेट डिस्ट्रक्सनको, वातावरणको जुन किसिमको अन्धाधुन्द क्षयीकरण भएको छ, त्यससँग के भन्छन् भने प्रगति स्वतन्त्रता मात्रै जोडिएको छैन, ग्रिड जोडिएको छ, लोभ जोडिएको छ, लोभको अन्त्य छैन भन्ने छ। बडा अचम्म के छ भने कि अहिलेको विश्वव्यापी वातावरणको डिबेट जुन छ, जलवायुको डिबेट जुन छ, एकातिर प्रोग्रेसको कुरा गर्ने, साइन्टिफिक कम्युनिटीका कुरा गर्ने, साइन्टिफिक डेभलपमेन्टको कुरा गर्ने मान्छे यदि तीहरू क्यापिटलिस्ट डेभलपमेन्टको पक्षधरहरू छन् भने इन्भेरिएबली तिनीहरूको लोभ हामी देख्छौँ। जस्तो फर इक्जाम्पल एलन मस्क, उसले मार्ससम्मको कुरा गरिरहेछ, तर एकातिर उसले के गर्छ भने व्यक्तिगत स्वतन्त्रताको कुरो छ, फ्रिडम अफ स्पिचसँग। यो किताबले सिधै त्यो कुरा भन्दैन, तर जोड्न मलाई के पढ्दा मैले अनुभव गरेको कुरा के भने जो मान्छे प्रोग्रेसको कुरा गरिरहेछ, स्वतन्त्रताको कुरा गरिरहेछ, त्यो मान्छे जुन प्रतिनिधि पात्रहरू छन् तिनीहरू लोभले पनि गाँजिएका छन्, होइन, ह्युमन ग्रिड। त्यही भएर विभिन्न पुस्तकहरूको संयोजनबाट यो पढ्दै गर्दाखेरि मलाई के लाग्यो भने कि वातावरणको बारेमा कुरा गर्नेमा लोभको ठुलो भूमिका छ, ह्युमन ग्रिडको, चाहे त्यो ठुलो मुलुक किन नहोस्, सानो मुलुक किन नहोस्, अर्कालाई विकासमा हामी पछाडि पऱ्यौँ, वातावरणको प्रयोग गरेनौँ, हामीसँग भएको साधन स्रोत प्रयोग गरेनौँ भने हामी त्यहाँ पुग्न सक्दैनौँ भन्छ। आफूसँग भएको साधन स्रोतलाई कसरी अधिकतम सदुपयोग गरेर त्यहाँ पुग्ने भन्ने छ, एक किसिमको दौड छ, तर त्यो धान्न सकिन्छ कि सकिँदैन। त्यसले कस्तो किसिमको चाहिँ आन्तरिक विस्थापन लिएर आउँछ, होइन। त्यही भएर सिम्पल लाइनमा त डेभलपमेन्ट र डिस्ट्रक्सनको रिलेसन त हामीले धेरै पहिलादेखि कुरा गर्दै आएको, तर लोभको कुरा चाहिँ बडा रमाइलोसँग यिनले कसरी विभिन्न एपिसोडहरूको कुरा गर्छन्। त्यसले गर्दाखेरि यो आधुनिक विकासको सन्दर्भमा वातावरण स्वतन्त्रताका निम्ति हो भन्दा भन्दै पनि यदि त्यो लोभसँग जोडियो भने यसले एक किसिमको विनाश, पृथ्वीलाई जलाउने काम गर्दछ। लोभले मानिसलाई पनि जलाउँछ, ईर्ष्याले मानिसलाई पनि जलाउँछ। जुन किसिमको चाहिँ वातावरण दोहमा, प्रगतिको नाउँमा, प्रस्पेरिटीको नाउँमा हामी जति लोभी भएका छौँ, देशहरू, कर्पोरेसन्सहरू होइन, त्यसले पनि एक किसिमको जलन। यो किताबले सिधै त त्यो टेम्परेचरलाई जुन आजभोलि डिबेटमा चलेको छैन, मैले यसलाई मेटाफिजिकली जोड्न खोजेको, किन पृथ्वी जलिरहेको छ भन्दाखेरि लोभका कारण जलिरहेको छ। हाम्रो जुन चाहना छ त्यो असीमित चाहनाका कारण चाहिँ पृथ्वी जलिरहेको जस्तो छ। र यो किताबमा एनेक्डोटल्सहरू प्रशस्त छन्। दोस्रो च्याप्टरमा उनले त्यो सहरहरू कसरी बने, खेतीमा चाहिँ नाइट्रोजनको प्रयोग कसरी बढ्दै गयो, पृथ्वीसँग हामी आफ्नै पृथ्वीसँग लडाइँ कसरी गऱ्यौँ, किनभने यसलाई प्रकृतिलाई जित्नु छ भन्छ भने तेस्रो च्याप्टरमा चाहिँ के भने यो सबै हुनुको कारण चाहिँ के भने मानव जातिले आफूलाई एक्सेप्सन सम्झ्यो। अरू पशु पनि त छन् नि, अरू पनि पशुहरू पनि त जङ्गलमा छन्, प्रकृतिमा छन्, उनीहरू पृथ्वीमै आश्रित छन्, तर उनीहरूले त्यसरी दोहन गर्दैन, उनीहरूको नेचुरल सेलेक्सनको प्रोसेस छ। केही कारणले जिराफले घाँसपात पाएन घाँसे मैदानमा भने त्यो एक्सटिङ्क्ट भएर जान्छ, तर हामीलाई एक्सटिङ्क्ट हुन मन छैन। हाम्रो एक्सेप्सन छ, हामी अरू पशु वन्यजन्तुहरूभन्दा एनिमल किङडममा हामी एक्सेप्सन छ ह्युमन बिइङ, किनभने यसको रिजन छ, यसको लजिक छ, यसले आफूलाई डिफाइन गरेको छ, प्रोग्रेस प्रगतिको लागि डिफाइन गरेको छ। र यसमा एउटा बडा रमाइलो च्याप्टर चाहिँ यो च्याप्टर चाहिँ लागेको छ, फाइनल च्याप्टर मलाई चाहिँ। त्यसमा चाहिँ उनले इक्जाम्पल गर्दाखेरि एउटा ह्युमन कन्डिसन भन्ने हाना आरेन्ट जर्मन रिफ्युजी हुन्, नाजीहरूको विरुद्ध निस्केको, तिनवटा प्रतिनिधि महिला पात्रहरूलाई लिएर कथा बुनेका छन्। एउटा हाना आरेन्ट, रेचल कार्सन र इन्दिरा गान्धी। यो पुस्तकको चाहिँ कथा बुनाइमा चाहिँ यो तिनवटा महिलाहरूलाई उनले प्रतिनिधि पात्रको रूपमा, जसले विभिन्न दृष्टिकोण राखेर हाम्रो कन्साइन्सलाई, हाम्रो दिमागलाई वातावरण सम्बन्धी विषयहरूमा सजग बनाउनलाई प्रयोग गर्छन् र आइरनी पनि छ यिनीहरूको लाइफमा। मलाई मन परेको च्याप्टर चाहिँ त्यो। अब रेचल कार्सनको चाहिँ साइलेन्ट स्प्रिङ भन्ने, उनी अमेरिकन एक्टिभिस्ट हुन्, साइन्स ब्याकग्राउन्डको मान्छे, र यो पुस्तकमा के भन्छन् भने उनले यो फेमिनिस्ट पर्सपेक्टिभबाट यो फर्टिलाइजरको म्यासिभ युज, साइन्स एन्ड टेक्नोलोजीको युजबाट अर्थ कसरी सिद्धिएको छ भन्ने कुरा बताउँछिन् भने हाना आरेन्टले अब्सोल्युट पावरको ग्रिडले गर्दाखेरि उनी नाजी जर्मनीबाट भागेर आएको हुनाले नरसंहार गर्नको निम्ति ग्यास च्याम्बरहरूको प्रयोगको ब्याकड्रपमा उनले ह्युमन एजेन्सीको कुरा गर्छिन्। परिवर्तनको सन्दर्भमा ह्युमन एजेन्सीको रोल के छ भन्छ भने इन्दिरा गान्धीले थर्ड वर्ल्डको एउटा रिप्रेजेन्टेटिभ त्यो बेलाको क्यारेक्टरले लुसाका नन एलाइनमेन्ट कन्फरेन्स 1972को चाहिँ स्टकहोम इन्भाइरोमेन्टल कन्फरेन्समा वातावरण र विकासको चुनौतीमा उनले कुरा गरेपछि त्यो जुन अहिले हामीले डेभलपिङ कन्ट्रिजहरूको पोजिसन हामीले देख्छौँ त्यो चाहिँ इन्दिरा गान्धीको लुसाका नन एलाइनमेन्ट कन्फरेन्स र 1972मा स्टकहोम इन्भाइरोमेन्टल कन्फरेन्सबाट आएको देखिन्छ। उनले के भन्छन् भने इन्दिरा गान्धीले अरू दुइटाको चाहिँ फिलोसफिकल कन्ट्रिब्युसन छ, इन्दिरा गान्धीको चाहिँ इन्भाइरोमेन्टल स्टडिजमा, इन्भाइरोमेन्टल मुभमेन्टमा यो डेभलपिङ वर्ल्ड भर्सेस रेस्टको कुरा पनि त्यहाँबाट, त्यसको रिप्रेजेन्टेसन त्यहाँबाट आउँछ। र उनले कोलोनियलिजम, यो किताबको major argument colonialism, scientific technology, क्यापिटलिजमले कसरी इन्भाइरोमेन्ट र पृथ्वीलाई जलाउने काम गरेको छ भन्ने कुरा चाहिँ मिसेस गान्धीको लुसाकाको स्पिच र हुन्छ। उनले के भन्छ भने संसारभरि मान्छे धेरै भइराखेको छ, उनलाई खुवाउनु पनि पर्छ, साइन्सको प्रब्लम त्यो पनि हो, वेलबिङ पनि हेर्नुपर्छ, तर त्यो एक्सप्लोइट त हामीले गरेको होइन नि त, त्यो एक्सप्लोइट त तपाईँ डेभलप कन्ट्रिजहरूले पहिल्यै गरिसक्नु भएको हो। अर्थलाई बिगार्ने काम त तिमीहरूले गर्नुभएको होइन। No uncertain term, blank point blank रूपमा मिसेस गान्धीले स्टकहोम कन्फरेन्समा 1972मा गरेको छ। बडा रमाइलो लाग्यो। 72बाट जब 92मा रियो समिट भयो, त्यो धार पक्रिरहेकै थियो। डेभलपिङ कन्ट्री पोल्युटर्स पे भन्ने प्रिन्सिपलको चाहिँ सुरुको चाहिँ जुन चाहिँ प्रिन्सिपल हो त्यसको जेनेसिस चाहिँ मैले धेरै कहाँबाट आएछ यो भन्दाखेरि मलाई जहिले पनि लाग्थ्यो कि साइन्टिफिक कम्युनिटिजहरूले गर्यो भन्दा त्यसलाई थर्ड वर्ल्ड, त्यसमाथि नन एलाइन कन्ट्रिजहरूबाट चाहिँ मिसेस गान्धी। तर आइरनी के छ भने त्यो स्पिचेसहरूमा कुरा गर्दा म इन्दिरा गान्धीले पपुलेसन एकदम बढी छ, यिनलाई खुवाउनुपर्छ, हामीलाई साइन्स पनि चाहिन्छ, टेक्नोलोजी पनि चाहिन्छ, तर हामी विनाश गर्न सक्दैनौँ, हाम्रो डिलेमा हो, यस कारण तिमीहरूले हामीलाई हेल्प गर्नुपर्छ भनेर उनीहरूसँग कुरा गरिराखेकी छन्। तर 75 इमर्जेन्सी 70sमा जब इन्डियामा इमर्जेन्सी लाग्यो, जनसङ्ख्या नियन्त्रणको लागि उनको छोरा सञ्जय गान्धीले फोर्स स्टेरिलाइजेसन अथवा जबरजस्ती परिवार नियोजन गर्ने कार्यक्रमहरू पनि गरे। भन्दा हाम्रो टेन्सन छ नेचरलाई हेर्नेमा विज्ञानलाई कसरी प्रयोग गर्ने भन्ने टेन्सन छ, किनभने एउटा इम्पेरेटिभ के छ भने मान्छे जनसङ्ख्या बढिरहेको छ, बसोबासका लागि हामीलाई ठाउँ चाहिएको छ, साइन्टिफिक डेभलपमेन्टको लागि हामीलाई ठाउँ चाहिएको, के विकास चाहिँ र विज्ञान र विकास बिना हामीले हाम्रो सम्पूर्ण कुराहरूलाई हाम्रो चाहिँ जुन पछौटेपन छ त्यसलाई हामी निराकरण गर्न सक्दैनौँ भन्ने कुरा एकातिर छ। विकास र विज्ञानलाई हाम्रो विकासको निम्ति प्रयोग गर्नुपर्छ, प्रोग्रेसको निम्ति प्रयोग गर्नुपर्छ भन्ने छ। भन्दा त्यो डिलेमाबाट हामीहरू एकदम गुज्रिरहेका छौँ। हामीलाई राम्रो बाटो पनि चाहिएको छ, होइन, हामीलाई बिजुली पनि चाहिएको छ, हामीलाई सबै थोक चाहिएको छ, किनभने अब हिजोको जस्तो आजभन्दा चाहिँ 500 वर्ष जस्तो अगाडि समाज छैन। त्यो समाजको आफ्नै व्यथा कथा थियो होला, खाद्यान्नको कुरा थियो, त्यही भएर इरिगेसन आयो, होइन, मान्छेको जुन मासुप्रतिको आग्रह त्यही भएर हन्टिङहरू आयो होला, मासुले चाहिँ मासुप्रति खाद्यान्नप्रतिको आग्रहले चाहिँ फार्मिङ्सहरू आयो होला, लार्ज स्केल फार्मिङ्सहरू आयो होला, ट्रेडका कुराहरू आयो, त्यो आफ्नो ठाउँमा छ। अहिलेको हाम्रो चाहिँ के हो भने जनसङ्ख्या र जनसङ्ख्यालाई हेर्नुपर्ने दृष्टिकोण, त्यसको निम्ति विकास र विज्ञानलाई कसरी प्रयोग गर्ने भन्ने टेन्सनको बिचमा अबको बाटो के भनेर भन्दाखेरि चाहिँ यो किताब चाहिँ बडा डिफिकल्ट छ। एउटा हिस्ट्रीलाई न्यारेट गरेर त लिएर आउँछौँ, how do we arrive at the burning earth, होइन, भित्रभित्र जलिरहेको मान्छे जस्तै यो पृथ्वी किन जलिरहेको छ, होइन, भन्ने कुरा चाहिँ अब एकदम स्पष्ट आउँछ। अबको बाटो के भन्दाखेरि चाहिँ अलिकता स्पष्ट छैन, किनभने यो सारा यति व्यापक रूपमा साइन्स, टेक्नोलोजी, ह्युमन डेभलपमेन्ट जोडिएको छ, मानवीय विकास, सामाजिक विकासहरू जोडिएको छ कि एउटा सानो ठाउँबाट कहाँबाट सुरु गर्ने हो भन्ने कुरा चाहिँ यो किसिमको पोलिसी, अब निगोसिएसन्सहरू, क्लाइमेट निगोसिएसन्सहरू चलिराखेको छ। माछापुच्छ्रे हाम्रो कारणले कालो भयो कि दक्षिण एसियाको अरू ठाउँबाट आएको पोल्युसनका कारण अन्धाधुन्द जुन किसिमको उपभोक्तावादी समाज संसारभरि विकास भएको छ, प्लास्टिक हामीले नियन्त्रण गरेर हुन्छ कि कसले नियन्त्रण गर्ने भन्दाखेरि हाम्रो समयको चाहिँ सबैभन्दा चुनौती चाहिँ के हो भने कहाँबाट सुरु गर्ने। त्यही भएर यो वातावरणको प्रभावलाई रोक्ने हो कि त्यसमा एडप्टेसन अथवा त्यसमा अनुकूलित, आफूलाई त्यो अनुकूल बनाउँदै लिएर जाने हो, होइन। अब बाढी पहिरोहरू त रोक्नै पर्यो, तर बाढी पहिरो रोक्ने भनेर ठुला ठुला पहिरोहरूमा जुन रोक्नमा हाम्रो जुन खर्च लाग्छ त्यो सम्भव छ कि छैन भन्दा बसाइसराई गरेर अर्को ठाउँमा जाने हो कि घर बाटो बनाउने अथवा चाहिँ घर बनाउने, खेतीपातीको तौर तरिका बदल्ने हो कि सदियौँदेखि गर्दै आएको तौर तरिकालाई बदलेर एड्याप्टिभ प्रिन्सिपल्सहरूमा आफू अनुकूलन हुने प्रिन्सिपलमा कसरी जाने हो, त्यो साह्रो डिबेट छ। हाम्रो समयको सबैभन्दा ठुलो डिलेमा के हो भने हामी रोकथामतिर जाने हो या आफूलाई परिवर्तन गरेर जाने। मान्छे सधैँ हिस्ट्रीमा के देखाएको छ भने मान्छेले रोकेको होइन, आफूलाई परिवर्तन गरेको देखेको छ, किनभने त्यसैबाट इनोभेसन आएको छ, त्यसैबाट चाहिँ प्रगतिका कुराहरू भएका छन्। अब एउटा कता कता चाहिँ सिधै त भन्दैनन् लेखकले, तर भन्दै गर्दाखेरि पनि हरेक एफर्ट चाहिँ सानो ठाउँबाट सुरु गर्नुपर्ने हुन्छ भन्छ। अब यो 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 कहाँबाट चाहिँ यत्रो ठुलो विहङ्गम प्रभाव भएको विषयहरूमा चाहिँ हामी हेर्न सक्छौँ भन्दाखेरि गान्धीले जब साम्राज्यवादसँग लडे, परिवर्तन आफैमा सुरु गर भने, होइन, मान्छेले जिस्काए पनि गान्धीलाई, मान्छे हजारौँ लाखौँ मान्छेलाई लुगा लाउनु पर्ने हुन्छ, फ्याक्ट्री चाहिन्छ, के चाहिन्छ, तपाईँ चर्खा काट्ने कुरा गर्नुहुन्छ भनेर भन्ने डिलेमा हामीलाई छ। सानोबाट सुरु भने यो लाखौँको चाहना कसरी पुरा हुन्छ, लाखौँ त्यो अभियानमा कसरी संलग्न हुन्छन्, त्यो पनि आफ्नो समस्या। युवाल नुहा हरारीले आफ्नो विभिन्न पुस्तकहरूमा आर्गुमेन्ट गर्दाखेरि ब्याक टु चाहिँ तपाईँको स्पिरिचुअल वर्ल्डमा जाउँ, क्रिटिक नयाँ किसिमले त्यसलाई चाहिँ हामीले विचार पुनर्विचार गरौँ, मानवीय मूल्यहरूको खोजी गरौँ भनेर भनेको छ। तर पहिरोमा बसेको मान्छेले मानवीय मूल्यको खोजी गर्ने हो कि होइन? पानी सुकेको मुहानमा बसेको मान्छेले के को मूल्य खोज्ने हो? सर्भाइभलको खोजी गर्नु पर्यो। मलाई लाग्छ हरेक कालखण्डको आफ्ना आफ्ना चुनौतीहरू हुन्छन्।
हाम्रो कालखण्डको चुनौती चाहिँ निश्चय पनि वातावरण परिवर्तन, जलवायु परिवर्तन हो। त्यसमा आफ्नो समुदायले आफ्नो परिवेशमा हामीले के गर्न सक्छौँ, लोकल इनिसिएटिभ हुनुपर्छ भन्दा भन्दै पनि ग्लोबल म्यापमा नेपाल पनि नेसनल होइन, लोकल हुन्छ, यो कम्पेरिटिभ छ। त्यही भएर हामी यसलाई कसरी पोलिसिजहरूमा, कसरी चाहिँ कार्यक्रमहरूमा हामीले सिनर्जी लिएर आउँछौँ र जुन किसिमको चाहिँ अन्धाधुन्द लोभका कारणले, ग्रिडका कारणले जुन किसिमको वातावरण विनाश भएको छ त्यसमा हामी ब्रेक लाउन सक्छौँ कि सक्दैनौँ। यो किताब अलि ठुलो छ, तर पढ्दै जाँदाखेरि मैले एकदम इन्जोय गरेँ, किनभने यसमा एनेक्डोटल्सहरू छ, कथाहरू छन्, इभेन्ट छन्, इन्सिडेन्ट छन्, क्यारेक्टर्सहरू छन् र एउटा लामो ठुलो कथा बुन्ने प्रयास चाहिँ सुनील अमृतले गरेका छन्। धन्यवाद।
भर्खर तपाईँले सुनील अमृतद्वारा लिखित the burning earth a history पुस्तकको चर्चा सुन्नुभयो। यस पुस्तकले मानव सभ्यताको विकास र वातावरणीय प्रभावबारे गहिरो अन्तर्दृष्टि प्रस्तुत गर्दछ। तपाईँको माया र समर्थनले किताब चर्चा निरन्तर अघि बढिरहेको छ। सुनेर, लाइक गरेर र सब्सक्राइब गरेर हामीलाई अझ हौसला दिनुहोला। यो पडकास्ट उकालो.कम, युट्युब र अन्य धेरै पडकास्ट प्लेटफर्ममा उपलब्ध छ। आउँदो अङ्कहरूमा पनि भेटिरहँ है। यो पडकास्ट उत्पादनमा संलग्न साथीहरू आमोद प्याकुरेल, मनिष पौड्याल, जया लुइटेल, आयाम सहित म मधु आचार्यलाई बिदा दिनुहोस्। अर्को अङ्कमा भेटौँला।